हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आज हामी चाहिँ यो चाउमिन, मैले घरमै बनाएको चाउमिन अनि यो अन्डा अलिअलि ब्राउन पनि राखेको छु कि आमा एउटा मात्रै अन्डा खाने भन्नुभयो मलाई। अनि यहाँ ससेस पनि छ, चिकन ससेस। यता चाहिँ काँक्रो र प्याज, कोक यहीँ भइहाल्यो। कोक अहिले त साइडमा राख्नु, अहिले यतापट्टि म खानु थाल्नु। यहाँ चाहिँ मेरो बुढाको भाग चाउमिन, अन्डा। हामी बुढाबुढी चाहिँ हाफ बोइल अन्डा। ल अब हामी पनि सन्चै छु, तपाईँहरू पनि सन्चै होला भन्दै हामी यो आजको यो खाजा हो यो सुरु गर्छु। हामीले खाएको यो पिरो चाउमिनको चाहिँ हेरेर इन्जोय गरिदिनु होला भन्दै ल खाना सुरु गरौँ है त। कस्तो छ?
सस थिएन है।
पिरो रहेछ है, त्यतिको त खाइन्छ पिरो। अलिकति रहेछ ब्राउन, मैले त्यही हाल्दै थिएँ कि झिँगे मात्र। तपाईँको यहाँ चाउमिन देखेन। मिठो भएछ?
मिठो छ।
पिरो कस्तो भयो त?
ठिकै छ।
फेरि धेरै दिनपछि तपाईँहरूको सामु चाहिँ मेरो आमा र मेरो बुढा माइला माइली, हामी चाहिँ यहाँको उहाँ घरको चाहिँ जेठा र जेठी बुहारी हो, यहाँ माइतको चाहिँ माइला ज्वाइँ र माइली छोरी हो हामी चाहिँ। अनि मेरो आमा चाहिँ बिरामी भएर आज धेरै दिनपछि बल्ल अनि यसरी सँगै बसेर खाने मौका मिल्यो। अहिले चाहिँ ठिक भएछ एकदम, तपाईँहरूको आशीर्वाद र मायाले सन्चै भएछ, राम्रो भयो, छिट्टै रिकभर भयो। खासमा अब यसरी जङ्क फुड हुन्छ यसलाई है, लिनु हुँदैन। यो चाउमिन र मोमो खाँदाखेरि चाहिँ फेरि साह्रै मनपर्छ, के गर्नु।
जङ्क फुड यो पनि जङ्क फुड हो।
अझ झन् विशेष गरेर यो कोकहरू नखानु भन्छ नि त अहिले त। अलिअलि केराउ नै हालिदिएको मिठो रहेछ। काँक्रो खानु। प्याज पनि खाने। आमा ससेस खानु है, कुन चाहिँ आमालाई डढेको मनपर्छ भनेर सबै डढाएको, मलाई त बोइल गरेको पनि मनपर्छ। मिठो भएछ। हाफ बोइल अन्डा साह्रै मनपर्छ। प्याज खानु। हामीले अस्ति राखेको 28 गते राखेको बिउ पानी यता त्यति साह्रो नपरेको भएर राम्रोसँग उम्रेको पनि छैन। हामीले आज पाइप लगाएर पानी हालेको म त्यो बिउ पनि कस्तो भएछ, हामीले छरेको बिउ पनि म देखाउँछु है त अहिले तपाईँहरूलाई। हाम्रो मात्रै होइन, सबैको त्यस्तै भएछ। यो यति एरियामा त्यति पानी आउन सकेको थिएन, त्यही भएर नि राम्रोसँग नभिजेर नि हो। त्यो के अरे रोडर भन्छ है, रोडरले है त्यहाँको चाहिँ त्यो रोडरले लगाएको चाहिँ सबैको लाउने जतिको चाहिँ उम्रे। हामीले त अब मान्छेले यसरी ढाकेको माटोले बाक्लो भएर नि होला।
रोडा लगाएको नि उम्रे छैन।
ऊ त्यो दाइको त उम्रेको थियो नि त, कस्तो राम्रो उम्रेको। तर जे भयो नि धेरैजनाको चाहिँ उम्रे खानु हो, पानी नपरेको नि त थुप्रै भयो नि त होइन, त्यही भएर जमिनै सुक्खा छ क्या। त्यसो ल्याउनु बिर्सेछ, जमिनै सुक्खा भएर नि हो कि यस्तो भएको त। धेरै भएछ त चाउमिन त, यत्रो चाउमिन। कस्तो भोक लाग्यो, त्यही भएर धेरै हालेको भोकमा आएन त्यो नि। धेरै भएको पानी आयो है, रातिभरि आइदियो हुन्थ्यो पानी, बल्ल अलिक बिउ राम्रो हुन्थ्यो होला। वर्ष दिन खाने त्यति
अब त हाल्नु पर्दैन होला बिउमा।
भोलि बिहान हाल्ने हो। अब अहिले रातभरि आयो भने त पर्दैन पानी हाल्नुलाई। अब अहिले यति एकछिन प्यारेर गरेर फेरि हरायो भने त हाल्नुपर्छ नि। बिहानमा हालिदिने हो उठेर, अनि हेरौँ न कस्तो हुन्छ। आउला जस्तै छ के अरे उ त पानी आकाश हेरेर। त्यो हिजो त्यो एकजना भाइले भन्थ्यो क्या, सबै डबलेर राखेर बिउ अनि त्यस्तो भछारीको उम्रे खाएन अरे, पानी हाल्नु पऱ्यो खाले। ऊ त हामीले अस्ति हालेको भए हाले हाल्यो हुन्थ्यो। अब 6 गते सबैको मुखमा सुनेको थियो नि त, पानी एकदम भबासुर पानी छ अरे 6 गतेबाट भन्यो।
अदुवा धेरै हाल्दो रहेछ कि, अदुवा र नुन धेरै हाल्दो रहेछ कि।
ससेजमा यसमा त नुन चर्को हुन्छ नि, अदुवा मसला सबै हालेर बनाएको हुन्छ। यो जो चाहिँ त्यो बफको त पिरो हुने अस्ति है, कस्तो पिरो भएको, खासै मिठो पनि नलागेको म त। अझै मलाई झन् बोइल गरेर मनपर्छ कि खासमा त।
हाँस होइन खुसी हो, हाँसको खुसी भएको।
बाबु चाहिँ
फ्राई गर्नु पनि मिठो भयो। के के ल्यायो?
जिउरो मासु के रहेछ।
अलिकति रहेछ। अस्ति मैले सुप बनाएर खाएर
सुप त मनपर्छ।
बिस्तारै खानु, खाएर त भ्याउनु पऱ्यो। टाउको खानु हजुर। भयो, तपाईँ खानु।
यति चाहिँ खानु सक्दैन।
छोडिदिनु, छोडिदिनु न सायद। मलाई त धेरै होला जस्तो भयो। फेरि अन्डा दुईवटा गऱ्यो नि, त्यो ठुलो अन्डा हाफ बोइल। ससेज चाहिँ खानु।
त्यसै पनि यो त भयो।
अरे खोर्सानी त मलाई परेछ। चपाएको त त्यत्रो खाएर नि अन्त अझै यत्रो चाउमिन त।
यो पनि त्यही छ।
नै नै भयो।
लिएर आउँछ।
थप्नु त्यहाँ छ, थप्नु कराही। यहाँ रहेछ कि झिँगे माछा आमा। होइन?
हँ?
झिँगे माछा खाने? टुक्रे छ कि।
भुटेर सुप हालेर खान्छ होला मैले नि, त्यसै उमालेर खान्न।
के यो?
होइन, झिँगा माछा।
ए। अन्डा नि सानो भयो ठुल्ठुलो ठुल्ठुलो अगाडि।
फालिदिन्छ, घाम फालिदिन्छ। भात
यति पर आउँछ, हराइहाल्छ क्या पानी, के भएको हो? भोकमा आँखा देखेन, थाल भरिहालेको। कस्तो पर भएको है कोक त। त्योमा त खोर्सानी नगरेर मलाई खोर्सानी छानेर राखेको पिरो भयो। सरी, सिगारेट निकालेँ। कोक पनि खाइसकेँ। तपाईँलाई पनि पुग्यो? मेरो बुढाले मात्रै सब खाइसक्यो हो। माइलाले माइलीले र आमाले चाहिँ सकेन। ठिकै छ, टाइगरलाई दिने। आज त्यो टाइम कस्तो माथिपट्टि निस्किरहेको छ कि क्यामेरा माथि भएछ कि हो।
हेर्नु त हुन्छ।
दुईवटा ससेस पनि खान सकेन, भरे खान्छु। चाउमिन चाहिँ उता दिने, खानु घम घम्ती। अब खाएर एकछिन हिँड्नुपर्छ। कति रमाइलो हेर्नु नि त्यो हाँसो बच्चा है बिचरा।
साह्रै नुन चर्को।
त्यही मात्रै चपाको चपै गरेर भने त नुन जस्तो लाग्यो। चाउमिनमा गर्दै खाएको भए हुन्थ्यो यार। अनि चाउमिन त
नुन काटेर हाल्नु पर्यो नि त।
सकेन। सब चिरेको नि, यस्तो खप्लक खप्लक चिरे सर्लक्कै सर्लक्क चिरे। डढा मैले डढाएको नि अब तपाईँले खान्न भनेर। मिठो भयो तर अचार पनि थियो क्यारे, अचारमा मोलेर खाएँ त। तपाईँलाई पनि खोर्सानी परेन, मैले खोर्सानी त यहीँ हालेको नि छानेर। तपाईँ पनि कोक पुगेन खाइसक्यो हो, यहीँ राख्नु, यहीँ गर्छ।
यो खानु सकिनँ।
ल अब हामीले खाजा पनि खाएँ। आमा र मैले चाहिँ अलिअलि खान सकेन। मेरो बुढाले चाहिँ सबै सिलिक्कै पारिदिनु भयो। मिठो भयो, मिठो मानेर खाएँ। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै हजुरहरू पनि स्वस्थ रहनु, निरोगी रहनु। गर्मीको समय छ, आफ्नो ख्याल गर्नु र जेके फ्यामिली च्यानललाई चाहिँ सधैँ माया र साथ सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै बिदा हुन्छ है त। बाई।